एकजना कार्यपत्र प्रस्तुताको कार्यपत्र हामीलाई प्राप्त थियो पहिलेदेखि नै, तर उहाँको चाहिँ विशेष घरायसी केही कारणहरू परे, उहाँको कोही व्यक्तिको निधन भएको भन्ने जानकारी आएर उहाँ त्यसतर्फ लाग्नु भएकोले त्यो कार्यपत्र हामीसँग आइसकेको छ। तर उहाँ प्रस्तुत गर्ने प्रस्तोता हुनुहुन्न, त्यस कारणले गर्दाखेरि मैले अबको 10 मिनट, बढीमा 10 मिनटको समयमा उहाँले पठाउनु भएको कार्यपत्र कस्तो थियो, थियो कि थिएन भन्ने सबैलाई जिज्ञासा हुनसक्छ, कस्तो थियो केवल प्रारूप मात्र देखाइदिनको लागि म आरएमसी कालिका संस्कृत विद्यापीठका संयोजक डाक्टर मतिप्रसाद ढकाल गुरुलाई हार्दिक अनुरोध।
नभए शीर्षक चाहिँ पढिदिनुहोस् अगाडि गएर, यो देखिएन भने केही छैन।
केवल त्यसको शीर्षक र त्यसको प्रारूप मात्र देखाइदिनु, त्यसको व्याख्यान आवश्यक छैन।
यो यस्तो लेख्नु भएको छ यहाँ, यो ल्यापटपले देखाउन मानेन।
गुरु ए हो,
उहाँ कार्यपत्र लेख्ने मान्छे नआएको हुनाले म देखाउन्न भन्यो होला सायद उनीहरूले गुरुले
केवल शीर्षक मात्र गुरुले भनिदिनुहुन्छ। गुरुलाई 10 मिनटको समय छ।
सरस्वती सर तिमीले आउनु नि, म पनि देखिनँ।
यो चाहिँ नेपाली 10 मिनटै हो।
यहाँहरू सबैलाई हार्दिक नमस्कार। यो आजको यो हिजै प्रस्तुत गर्नुपर्ने कार्यपत्र थियो डाक्टर सूर्य भट्टराईको। उहाँको सासु आमाको अस्ति बेलुका निधन भएछ अनि म्याडमलाई लिएर उहाँ ससुराली जानुपर्ने अवस्था भएर म आउन सकिनँ भनेर उहाँले त्यो खबर पठाउनु भयो। अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। अस्ति बेलुकै उहाँ यहाँ औषधि आउनु थियो, तर अस्ति बेलुका नै उहाँको चाहिँ निधन भएको र हिजो चाहिँ उहाँ जानुभयो। र आन्तरिक मूल्याङ्कनका प्रावधान, समस्या र समाधान भन्ने यो शीर्षक थियो डाक्टर सूर्यप्रसाद भट्टराईको। अब आन्तरिक मूल्याङ्कनका यहाँ बुँदागत रूपमा छ, धेरै लामो छैन, म सर्व बुँदा मात्रै वाचन गर्छु। विद्यापीठबाट परीक्षार्थीहरूको उत्तरपत्र वा प्रयोगात्मक परीक्षाको स्तर जाँच्ने कार्य आन्तरिक मूल्याङ्कन हो। नेसम्मीको 4 वर्षे शास्त्री स्तरीय पाठ्यक्रममा आन्तरिक मूल्याङ्कनको प्रावधान गरिएको छ। आन्तरिक मूल्याङ्कनको आवश्यकता किन? आन्तरिक मूल्याङ्कन सिकाइ सहजीकरण प्रक्रियाका क्रममा उपयोग गरिने मूल्याङ्कन हो। विद्यार्थीको सिकाइ समस्या पहिचान गरेर सिकाइमा सुधार ल्याई पृष्ठपोषण प्राप्त गर्नु हो। विद्यार्थीको दैनिक उपस्थिति, कक्षा कार्य, सृजनात्मक कार्य, परियोजना कार्य आदि पनि मूल्याङ्कनका आधार हुन्। आन्तरिक मूल्याङ्कनको उद्देश्य विद्यार्थीको नियमित सिकाइबाट हुने उपलब्धिको मूल्याङ्कन गर्नु, वैज्ञानिक तथा भरपर्दो बनाउनु, विद्यार्थीको उपलब्धिलाई पारदर्शी बनाउनु, प्रयोगात्मक, सृजनात्मक तथा परियोजना कार्यमा स्पष्टता ल्याउनु, सिकाइ उपलब्धिको मूल्याङ्कनलाई अभिलेखीकरण गर्नु। आन्तरिक मूल्याङ्कनका विशेषताहरू यस अन्तर्गत चाहिँ विद्यार्थी मूल्याङ्कनका साधनका निम्न पक्ष हुनु आवश्यक छ। विषयवस्तुमा आधारित वैधता छ कि छैन, विश्वसनीयता, निष्पक्षता, विद्यार्थी सहभागिता र उत्प्रेरणा, परिमाणात्मक सान्दर्भिकता। आन्तरिक मूल्याङ्कन योजनामा के कस्तो व्यवस्था गरिएको छ नेपाल संस्कृत विश्वविद्यालयमा, त्यो 20 नम्बरको छ। त्यसमा मूल्याङ्कनको क्षेत्र रहेको छ, कक्षागत उपस्थिति 3 नम्बर छ, कक्षा कार्यकलाप 3 नम्बर छ, प्रतिवेदन लेखन तथा परियोजना कार्य 6 नम्बर छ र आन्तरिक परीक्षाको गरेर 8 नम्बर गरी जम्मा जम्मी 20 नम्बर यो पूर्णाङ्क राखिएको छ। मूल्याङ्कनको प्रक्रियाका सन्दर्भमा नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत परीक्षा नियन्त्रण कार्यालयद्वारा 80 अङ्कको लिखित परीक्षा लिइन्छ। आन्तरिक परीक्षाको अङ्कबार 20 रहेको छ। आन्तरिक र बाह्य परीक्षा गरी 100 पूर्णाङ्क अनुरूप परीक्षाफल प्रकाशित हुने गर्छ। समस्याहरू: शिक्षण अवधिभर विद्यार्थीको कक्षागत उपस्थिति न्यून हुनु, कर्मकाण्ड आदि कार्यतर्फ विद्यार्थी मोहित हुनु, विश्वविद्यालयको शैक्षिक पात्रो प्रकाशन नहुनु, शैक्षणिक कार्यमा डिजिटलाइज नहुनु, समयमा निर्माणात्मक परीक्षा नहुनु, प्राथमिक उपचारको सेवाको अभाव हुनु, अतिरिक्त क्रियाकलापमा विद्यापीठ प्रशासनले चासो नराख्नु समस्याका सन्दर्भमा। अब समाधानमा रहेका छन्। कक्षागत उपस्थिति तथा आन्तरिक परीक्षामा सहभागी नहुने विद्यार्थीलाई छात्रवृत्ति लगायतका सुविधाबाट वञ्चित गर्ने, अतिरिक्त क्रियाकलापतर्फ आकर्षण गर्ने, पठन संस्कृतिको विकास गर्ने, विद्यार्थीका नतिजालाई अभिलेखीकरण गरी अभिभावकसँग विद्यार्थीका प्रगतिका बारेमा अन्तर्क्रिया गरिनुपर्ने, विश्वविद्यालयको शैक्षिक क्यालेन्डर अनुरूप शैक्षिक कार्यक्रमहरू कार्यान्वयन गर्ने, शिक्षण कार्यमा आइसिटीको प्रविधि विकास गर्ने, विद्यापीठबाट आन्तरिक परीक्षाको समय सारणी लागू गर्ने, विश्वविद्यालयका सेवाहरू प्रविधि मैत्री गराउने। अब यति नै रहेको छ, 5 मिनट पनि लागेन होला। कार्यपत्रका यी बुँदागत रूपमा थिए, उहाँ आएको भए यसलाई सरस्वती व्याख्या गर्नुहुन्थ्यो होला, विश्लेषण गर्नुहुन्थ्यो होला। यति नै रहेका छन्। यति भन्दै म यो उहाँको कार्यपत्रको बुँदा चाहिँ यहीँ अन्त गर्छु। धन्यवाद।